र आज यसरी हामीलाई भेला हुने अवसर जुटाइदिने विचार प्रवर्धन केन्द्रलाई साधुवाद। निश्चित रूपमा 2 दिन अगाडि मात्र ढुङ्गानीसँग मेरो भेट भएको थियो। त आउँछस् भनेर भन्नुभयो, म पक्का आउँछु, म श्रोता आउँछु भने यो कागज पनि पाएँ। र मेरो भित्र अघि झलकजीले भनेको चाहिँ म वास्तवमा भने झलकजीको चाहिँ भक्त, गुरुलाई नभेट्ने, नेताजीलाई नभेट्ने, अरू त धेरै साथीहरू मैले मोटामोटी भेटेकै छु। र विचार जस्तो केशवजी जस्तो म एकदम उफ्रिएर बोल्न सक्दिनँ, ऊ त उफ्रिएर बोल्थेँ। विचार अहिले पनि बोल्छ है, हामी सँगै बसेको हामीलाई केही कुरा छैन।
कुनै बेला बोल्थ्यो,
र मेरो विचार कुनै विद्यार्थी टाइममा हामी उफ्रिएर बोल्थ्यौँ, अघि झलकजीले सङ्केत गरिसक्नुभयो। त त्यो उत्साह चाहिँ हामीमा छ, अहिले पनि छ, अहिले पनि जागरुकता छ। बिहान दमना ढुङ्गानाका हाम्रो ढुङ्गानासँग मेरो भेट भइरहेको थियो, त्यहाँबाट दौडेर के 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 कुराहरू पनि पन्साएर आएन। त्यो उत्साह हो। अहिलेको युवा जसलाई युवा पुस्ता भन्छ, त्यो के मल लगाएर हो कि हामी चाहिँ त्यो पहिलेको गोबर मल लाउँ र अलिकति जागरुक अझै छौँ भन्ने मलाई लाग्छ। अब हामी मोटामोटी 75 वर्षका छौँ, मोटामोटी गोपीहरू भइसकेको छ। त यहाँनिर मैले अब यो ढुङ्गानाजीले मलाई भन्नुभएको थियो के भन्दाखेरि जे जे बोल्छस् बोल, फ्री छ, यहाँनिर कसैको रुलिङ हुँदैन भन्नुभएको थियो। त्यसैले मैले एउटा एउटा कुरा बोल्नुपर्छ ताकि मेरो विचारले यसको पनि विचार यस्तो रहेछ, यो पनि 99को जे विचार होला, मेरो एउटा विचार अलग हुन सक्छ दृष्टिकोण हो। पहिलो कुरा त मैले के भनेको थिएँ भन्दाखेरि झलकजीले टोपीले यस्तो फ्याँकिदियो अलिकति अगाडि अगाडि हो, पुष्पलाल विचार प्रवर्धन केन्द्र भन्ने लेख्नु भएको छ, यो संस्थाको नाम, त्यो दर्ता पनि गर्नुभएछ। मैले प्रवर्धन भनेको के हो पहिलो कुरा, अनि विचार भनेको यो पुष्पलालको दर्शन हो कि चिन्तन हो कि विचार हो कि के हो, त्यो बारेमा चाहिँ तपाईँ नै आफू प्रश्न हुनुपर्छ। किनभने यसबाट सिम्बोलिक रूपमा त हामी कविहरू त म त कवि मान्छे जे पनि निकालिदिन सक्छु, ऊ मेरो भगवान् चन्द्र मित्र हुनुहुन्छ, उहाँले जे पनि निकाल्नु सक्छ, तर त्यो होइन। त्यो प्रवर्धन, विचार प्रवर्धनले के अर्थ बोक्छ भन्ने कुरा हुन त नाममा के राखेको छ र भन्नुहुन्छ। अब मेरो नामै चाहिँ खेम कोइराला भन्छ, खेमको अर्थ के हो त? त्यो विचारले केही पनि, सरी शब्दले केही पनि हुँदैन। र त्यो के हो? अर्को कुरा के भन्दाखेरि सबभन्दा मलाई ठुलो आपत्ति चाहिँ हेर्दा हेर्दै यहाँ आएर मैले हेरेँ, पुष्पलाल नेपाल कम्युनिस्ट आन्दोलनको पुनर्गठन भनेको के हो? झलकजी जस्तो मान्छेले पनि पुनर्गठन भन्ने शब्दलाई पिन पोइन्ट गर्नु भएन। पुनर्गठन भनेको के हो? आन्दोलनको पुनर्गठन भनेको के हो? के हो? हामी क्लियर छैन। हामी क्लियर के हुनुपर्छ भन्दाखेरि हामी के बोल्छौँ र के गर्न खोजिराखेका छौँ भन्ने कुरोको। त्यसै कारणले गर्दा उहाँले त एउटा सिम्पल किसिमले बडो चलाक हुनुहुँदो रहेछ, उहाँ वरिष्ठ अधिवक्ता भएको हुनाले गरेर चलाक भएको होला सायद। अब यो धेरै बढ्यो भनेदेखि एउटा कुरा यिनीहरू बोर हुन्छ छँदैछ, दोस्रो कुरो यिनीहरूबाटै आओस्, मलाई जो जति चुट्छ चुट्छ, अब अर्को पल चाहिँ यो हुँदैन भन्ने किसिमले पनि उहाँले गरे हुनसक्छ पुनर्गठन। र पृष्ठभूमि दिनु हो, पृष्ठभूमिको बारेमा के भन्न पनि हामीलाई आवश्यक छैन, किनभने सबैले हामी यहाँ भेला भएका सबैलाई सबै कुरा थाहा छँदैछ, त्यतातर्फ नजाउँ। र 2025 सालमा पनि फेरि पहिलो पुनर्गठन भन्नुभयो, क्या हो पुनर्गठन भने फेरि यहाँनिर आयो। पुष्पलालजी त निरन्तर रूपमा नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, भलै चाहिँ रायमाझी पक्षले तत्त्वले भनौँ त्यो अलिकति उ गरेको थियो, त्यसलाई पुनर्गठन भनौँ। अब पुनर्गठन शब्द उचित छ कि छैन त्यो एउटा कुरा हेरौँ। र नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको विवाद छ, उहाँले त्यो दिनुभएको छ 2006 साल भाद्र 30, राइट, त्यही हो, त्यही हो। र फेरि अब यो कम्युनिस्ट पार्टीको स्थापना भएको, त्योभन्दा डिक्लेयर भएको, अधिवेशन भएको, सम्मेलन भएका यी विविध पक्षहरूका कुराहरू छन् जो सबै मान्छेलाई थाहा हुँदैन। र 2000 29 सालमा यो पछाडि यो 2025 पछाडि मोहन विक्रमहरूले 29 मोहन विक्रमहरूको 31
चतुर्थ सम्मेलन
29 हो, त्योबाट 31
केन्द्रीय दिवस 2028 सालको चौथो महाधिवेशन 31 सालको।
हो ब्युरो भनेको त्यो 29 सालदेखि गएर हामी डिभिएसन भयो क्या, कोही कता लाग्यो, कोही कता लाग्यो, कोही कता लाग्यो, माले भयौँ, के के भयौँ, आदि इत्यादि भयौँ। लाठी खाएर हुर्केँ। 2021 सालतिर हामी त्यसरी उफ्रिन्थ्यौँ, हामी लाठी खान्थ्यौँ। पछि हामी सुस्त भयौँ होला, अलग एउटा सुस्त चाहिँ भएको कुरा छँदैछ। ऊ केशव जागिरमा लाग्यो, म लागेँ, उहाँ उता जानुभयो, आफ्नो आफ्नै ठाउँमा छँदैछ, लाग्यो। त त्यो इतिहास त इतिहास हो नि त, अहिले म सम्झिरहेको छु। त्यो इतिहासलाई, पुष्पलालको इतिहासलाई, पुष्पलालको संस्कृतिलाई, विचारलाई यदि गरेन भनेदेखि अघि हाम्रो रामबहादुर भण्डारीले भन्नुभयो, राइट हो, तपाईँले भन्नुभयो पुष्पलालजीको किताबहरू अहिले धमाधम निस्किरहेका छन्, हस्तलिखित कृतिहरू पनि निस्किरहेको, राम्रो काम हो, जसले गरे पनि राम्रो काम हो, गर्नुपर्छ। त्यो क्रममा यो सङ्गठन जुन अहिले हामीले प्रारम्भ गरिरहेका छौँ त्यो अत्यन्त शुभ लक्षण हो। किनभने राम्रो राम्रो बाधे बाधे जब धेरै धेरै विचारहरू हुन्छ त्यसबाट एउटा निष्कर्षलाई निस्किन्छ। किनभने हामीको पनि आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कसैलाई हाम्रो समर्थन र विरोध गर्नु पनि छैन। हामी एउटै मात्र उद्देश्यमा छौँ कि भने देशमा जुन किसिमको अहिले अवस्था छ त्यो अवस्थाले गर्दाखेरि नै त्यो जुन पतनको अवस्था छ, देश चाहिँ ओह्रालोतिर लागिराखेको छ, हाम्रा मूल्य र मान्यताहरू, हाम्रा संस्कृतिहरू चाहिँ तलतिर खसिराखेका छन्। त्यो अवस्थामा त्यो अवस्था भएकोलाई नै हामी यहाँ लाग्यो बेला भएका हौँ। वास्तवमा त्यो नभएको भएदेखि, राम्रो किसिमको भएको भएदेखि यसरी हामी धाएर यहाँ भेला हुन सक्ने पर्ने अवस्थै छँदै थिएन। चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, मन्थन गर्नु पर्यो। हामी 70 नागिसकेको पुस्ताले के सोचिरहेको छ, 60 वालाले के गरिरहेका छ, 45 वालाले के गरिरहेका छ, अघि उहाँले गर्दा तन्देरी पुस्ता के सोध्छ जो चाहिँ अहिले 60-70 लाख बाहिर गइरहेका छ। अहिले कोही पनि झलकजी मेरो अथवा ढुङ्गानीजी अथवा केशवजीको हाम्रो परिवारको अथवा गङ्गाजीको परिवारको हामी हाम्रो घरबाट एकजना दुईजना एकजना दुईजना मान्छे चाहिँ युएसए, क्यानाडा, अस्ट्रेलिया के के भन्छ त्यतातिर हामी गइरहेका छौँ भने अर्कोतर्फ चाहिँ पुस्ता चाहिँ कता छ भने चाहिँ अरबतिर गइरहेको छ। त्यो स्थिति छ। त्यो पतनोन्मुख संस्कृति हामीले सिकाउन सकेनौँ होला, मेहनत सिकाउन सकेनौँ होला, इमान्दारता सिकाउन सकेनौँ, त्यो पुष्पलालको एउटा संस्कृति हो। त्यो संस्कृति सबभन्दा महत्त्वपूर्ण कुरा हो। र आज हामीले कुरा गर्दाखेरि त वास्तवमा त्यो कुरा गर्नु पर्थ्यो होला जस्तो लाग्छ। सबभन्दा पहिले त म अनुशासित हुनु पऱ्यो नि, म अनुशासित भएन भने भएन, त्यो संस्कृति पुष्पलाल हो। अनि राजनीतिक दिशा, कार्यनीति, पुष्पलालजीको चाहिँ 18 वर्षको अघि झलकजीले भन्नुभयो त्यो सिमाल यत्रो किताब छ, मुसाले काटेको छ, दुईवटा म लुकाएर राखेको छु, दुईवटा छ मसँग उदाहरण। त ती कुरालाई पुनर्जागरण नेपाल कम्युनिस्ट पार्टीको इतिहास पहिलोपल्ट पुष्पलालजीले लेख्नुभयो। सबभन्दा यति पुष्पलालजीको सम्पत्ति थियो। अब तपाईँहरू बनारसमा बस्ने मान्छेहरू अलि आत्तिनु होला, सम्पत्ति थियो भनेर भन्दाखेरि त्यो सम्पत्ति चाहिँ हामीले सुरक्षा गर्न सकेनौँ। पुष्पलालजीले लेखेका डायरी, पुष्पलालजीले कलेक्सन गरेका किताबहरू, त्यस पछाडि गएर उहाँले भोगेका जीवनहरू, उहाँलाई सहयोग गर्ने र पछाडि लाग्ने विभिन्न हामी नै कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू, यता र उताको रिपोर्ट ओहोरदोहोर गर्ने मान्छेहरू, होइन। त पुष्पलालजीले त्यति सङ्कटमय सङ्घर्ष अवस्थामा कसरी त्यहाँ गर्नुभयो, कसरी त्यो जीवन निर्वाह गर्नुभयो, तपाईँहरूलाई एउटा म धेरै त बोल्दिनँ, एउटा मात्रै उदाहरण पुष्पलालजीको बारेमा बताइदिन्छु। सुवर्ण कोटा पुष्पलाललाई इन्डियन दलाल हो भनेर भन्थ्यो अथवा बिपीबाट पैसा खान्छ भनेर भन्थ्यो। पुष्पलालजीसँग पैसा छैन डेरा तिर्न फल्नु कुरा गर्नको लागि भनेर सुवर्ण शमशेरले 5000 रुपियाँ दिएको, पटक पटक दिएका छन्, एकपल्ट दिएको मात्रै गरेर सहयोग गरेको दिएको भने आर्थिक सहयोग गरेको 5000 रुपियाँ लिएर अच्युत राज रेग्मी आएर जाँदै पुष्पलालजी उदाहरणको लागि। अब हामीले त इन्डियन दलाल भन्थ्यौँ नि त, त्यो अवस्था थियो र पटक पटक गएर साथीभाइहरूले मद्दत गरेर, त्यो त तपाईँहरू सबैलाई थाहा छ। त्यो सङ्कटमा त्यो संस्कृति तपाईँ हाम्रो आज छ कि छैन, त्यो धैर्य छ कि छैन, निरन्तरता छ कि छैन। पुष्पलालजीको ह्यान्डराइटिङ हेर्नुहोस् त, पुष्पलालजीले लेखेको त्यो सङ्कलन गरेको किताबहरू त्यो बेलामा एउटा एसएलसी आइए पढेको मान्छे स्वाध्यायन गरेर त्यत्रा त्यत्रा तीहरू उहाँले सङ्कलन गर्नुभयो। अङ्ग्रेजीको र नेपालीको मसँग किताब छ, तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँसँग छैन भनेदेखि म गरौँला, प्रोभाइड गरौँला सङ्गठनलाई। त त्यो अवस्थामा पुष्पलालजीको बारेमा सिङ्गो अध्ययन गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी आवश्यकता तपाईँ मैले लिने कि नलिने? मैले लोककृष्ण भट्टराईको एउटा समारोह पनि भन्थेँ, हाम्रो गोपी गुरु पनि हुनुहुन्थ्यो, मेरो बिनाजु हुनुहुन्थ्यो। त यी कुराहरूलाई चाहिँ हामीले एउटा उजागर पनि गर्नुपर्छ। जब पुष्पलालले भन्नुहुन्छ भने चाहिँ विचारमा एउटा तपाईँको क्रिएटिभ वर्क हुनु पर्यो, क्रिएटिभ वर्क केही देखिनु पर्यो तपाईँको। अर्को कुरा के भन्दाखेरि म भन्छु, नेपाल कम्युनिस्ट पार्टीको स्थापना कहिले भयो, पहिलो अधिवेशन कि कसरी भयो, दोस्रो कसरी भयो, त्यो हुनुभन्दा अगाडि माझी कसरी के अरे महासचिव भए, त्यो हुनुभन्दा अगाडि कसरी उछिट्याए, मनमोहन कसरी उजानु आदि इत्यादि कुराहरू छ। पुष्पलालजीलाई कति चाहिँदेखि जीवन सङ्घर्षका एउटा उपन्यासै बनाउन सक्नुहुन्छ तपाईँहरूले, ताकि अरू कुरा डकुमेन्टेसन पढिँदैन, त्यसलाई औपन्यासिक रूपमा ढाँचामा लेख्नु भने त्यो पढिन्छ। यो मलाई भन्दा झलकजीलाई थाहा छ, झलकजीको किताब जसले पनि पढ्छ, खेमकोटला बन्धुको कसैले पनि पढ्दैन। अझ ऊ के अरे हाम्रो केशव खड्काले गरेर है मलाई चाहिँ हिसाब सिसाब खाए उहाँको जम्मा 4 मिनटमा 4 मिनट चाहिँ बोल्नु होला गएर उभिहाल्ने, त्यस पछाडि गएर समय छैन फल्नु भनेर भन्ने, अथवा प्रमुख अतिथि फल्नु चाहिँ झलक सुवेदी सांसद भनेर भन्ने अथवा के भन्ने त्यस्तो हुन्छ होला नि त। त्यो तपाईँले राख्नु भएन सबै। अब मैले चाहिँ के सोचेको थिएँ भने आज म पिन पोइन्ट गरेर गाली गर्नु होला भन्ने थियो, यहाँ मञ्चमा कसैलाई पनि राख्ने हुँदै होइन। तपाईँ हामी सबै बराबर, समानता, समाज के के छ त मलाई भन्ने। अनि अध्यक्षता किन अध्यक्षता ग्रहण गर्नु होइन, अध्यक्षता ग्रहण गर्नु पर्दैन। एउटा विचार हो, झलकजीलाई गोपी गुरुलाई सबभन्दा बुढो हुनुहुन्छ भने उहाँलाई नै राखेको भए पनि हुन्छ, मेरो सजेसन मात्रै। अर्को पटक किनभने हाम्रो समानता यहाँ केही कोही गर्ने त पार्टी अध्यक्ष त कोही कसै पनि होइन, हामी सबै। अनि मैले के भनेको थिएँ भन्दाखेरि त्यसैले यहाँ नराखेको भए पनि हुन्थ्यो, सबै बराबर हुन्थ्यो। त्यो सबै बराबर हुनको लागि म तल झरेको। ल यति भन्दै म सानो मन्तव्य टुङ्ग्याउँछु र म सुन्नको लागि उत्सुक छु। ल त्यसो।